नूतनं नूतनं विचिन्वता। यहाँ जब भगवानले देवताहरूलाई अमृत पिलाउनुहुन्थ्यो त्यति बेला दैत्यहरूलाई भन्नुहुन्छ, मैले सुनेको तिमीहरू कश्यप ऋषिका सन्तान त बडो चतुर छौ भन्ने लागेको थियो, तर होइन रहेछ भनेर दैत्यहरूलाई भगवानले सम्झाउनु भएको छ। र पछि उनी बलि महाराज जसलाई गुरु शुक्राचार्यले लगेर 100वटा अश्वमेध यज्ञ गर्नलाई आग्रह गर्नुहुन्छ र यता इन्द्रको पद प्राप्त गर्न लागेको जानकारी भएपछि माता अदितिले व्रत राख्नुहुन्छ। बडो कठिन व्रत राखेर भगवानलाई पुत्रको रूपमा माग्नुहुन्छ र भगवान स्वयं आज अदिति माताको गर्भबाट वामन रूपमा यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस् वामन भगवानको।
जय।
वामन रूपी भगवानको यज्ञोपवीत संस्कार हुन्छ। तब जानुहुन्छ भिक्षाटन गर्दै बलि महाराजको द्वारमा पुग्नुहुन्छ। बलि महाराजले खुब स्वागत गर्नुहुन्छ र वचन दिनुहुन्छ। भगवानले भिक्षामा 3 पग भूमि माग्नुहुन्छ। संकल्प गर्नुहुन्छ बलि महाराज र त्यो सत्य संकल्प गर्न साथ भगवानले आफूलाई विराट रूपमा दर्शन दिनुहुन्छ र विराट रूपमा आएर 3 पग भूमिमा 2 पगमा सर्वस्व नाप्नुहुन्छ र तेस्रो स्थान बलि महाराजको शिरमा दिएर सुतल लोक प्रदान गर्नुहुन्छ र बलि महाराजको स्थान तय गर्नुहुन्छ। अगाडि भगवानले मत्स्य अवतार धारण गर्नुहुन्छ र द्रविड देशका राजा सत्यव्रतलाई यो दृश्य दर्शन दिनुहुन्छ र प्रलयकालमा सप्त ऋषिको साथमा उहाँलाई रक्षा गर्नुहुन्छ। अगाडि मनु महाराजका 10 पुत्रहरूको वर्णन छ। तीमध्ये एक पुत्र नभग, नभगका नाभाग, नाभागका एक अमरीश नाम गरेका पुत्र हुनुहुन्छ, जसले एकादशीको व्रत राख्नुहुन्छ, जसको प्रतापले भगवानले स्वयं कल्याण गर्नुहुन्छ। भगवान भन्नुहुन्छ एकादशीको व्रत राख्ने भक्तको त अहम भक्त पराधीन, म त भक्तको वशमा बन्न पुग्छु भन्नुहुन्छ जो एकादशीको व्रत राख्नुहुन्छ अरे। हजुरहरू राख्नुहुन्छ? एकादशीको व्रत राख्नुहुन्छ? सबैभन्दा उत्कृष्ट व्रत मानिन्छ है एकादशीको व्रत। र यहाँ एकादशीको व्रत जो आज अमरीश महाराजले राख्नुभयो, दुर्वासा मुनिको अहंकार तोडेर भगवानले कृपा वर्षाउनुहुन्छ। र अब हामी अघि प्रसङ्ग झाँकीमा प्रवेश गर्दैछौँ, जो झाँकीको दर्शन गर्दै आजको दर सुरु भइसकेको छ है। रामजीको झाँकी यहाँ हुन्छ, राम वनवासको, त्यसको साथमा उता दर कार्यक्रम पनि चलिरहेको छ। हजुरहरू सबैलाई मैले जानकारी गराउँदछु, आज दर खाने भोलि व्रत बस्न फेरि यहीँ आउनु, सबैजना आउनुहोस् र सबैलाई जानकारी गराउनुहोस्। धेरैभन्दा धेरै भक्तहरूको उपस्थिति होस्, धेरै आउनुहुन्छ। भोलि त यस्तो जानकारी छ कि यहाँ बस्ने ठाउँको व्यवस्थापन कसरी गर्ने भन्ने चिन्ता छ, त्यति धेरै भक्तहरूको आगमन हुँदैछ। बिहानदेखि नै यहाँ पशुपति दर्शनको साथमा कथाको आनन्द रस लिन धेरै भक्तहरूको आगमन हुँदैछ। त्यही भएर धेरै भक्तजनहरूलाई खबर पुर्याइदिनु होला। अब हामी दिव्य झाँकीमा प्रवेश गर्छौँ, जो भगवान श्री रामचन्द्र प्रभु आफ्नो पिता दशरथजीको आदेशमा, माता कैकेयीको आदेशमा दशरथजीले रोक्दा रोक्दै पनि कसरी वनवास प्रस्थान गर्नुहुन्छ, यो छटाको अब हामी दर्शन गर्छौँ। बोल्नु सीताराम भगवानको, सियावर रामचन्द्र भगवानको, आजको आनन्दको,
जय। जय।
भक्त भगवानको।
हो।
लाउनु सबै मिलेर यो छटाको दर्शन गरौँ।
हरेक दिन निम्त गरिएकै छ। अब भने सुन्दर दिव्य कथा प्रसङ्ग श्रवण गरेर आरती लिएपछि, पुष्पाञ्जली गरेपछि माताजीलाई साथमै लिएर माताजीकै हातबाट यहाँहरूलाई दर खान पनि निम्त गर्छु। अब भने यहाँहरू अगाडि निस्कन पर्यो भने दर नखाइ नगइदिनु होला। यहीँ अगाडि हाम्रो गेटनेर दर खुवाउने कार्यक्रम निरन्तर चलिरहेकै छ, निरन्तर चलिरहेको छ। यो पनि जानकारी गराउँदै अब भने सुन्दर कथा प्रसङ्ग अगाडि बढाइदिन परम पूज्य परम वन्दनीय माताज्यूलाई हार्दिकपूर्वक आग्रह गर्छु। र भोलिको निम्ति यहाँहरूलाई विशेष गरी हरितालिका महाराज श्रीको पनि यहाँ चाहिँ आग्रह छ, यही मिठो भजन फेरि यहाँहरूको लागि हामी प्रस्तुत गर्छौँ। निलमजीको जन्मदिन छ आज, हामीले भनिरहेका छौँ सधैँ सधैँ सुन्दर देख्न पाऊँ उहाँको शुभ जन्म स्वरूप उहाँलाई हार्दिक हार्दिक जन्मदिनको शुभकामना भन्दै एकचोटि ताली लाउँ। ल राम थापाजी, अब मिठो फेरि भक्ति सङ्गीत गाउँ। सबैको जय जय होस्।
ल मैले धेरै समय लिएन, सबैजना उठेर नाच्नु होला है त। हरि छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी। सबैजना नाच्नु।
सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। सबैजना नाचौँ, जय हो। रे ढकमक फुल फुल्यो चन्दनको बारीमा, ढकमक फुल फुल्यो चन्दनको बारीमा, के ल्याउनु लक्ष्मीजी सुनको थालीमा, के ल्याउनु लक्ष्मीजी सुनको थालीमा। ढकमक फुल फुल्यो चन्दनको बारीमा, ढकमक फुल फुल्यो चन्दनको बारीमा, के ल्याउनु लक्ष्मी। रे सके त भगवान लक्ष्मी पूजा गरौँला, सके त भगवान लक्ष्मी पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, सके त भगवान लक्ष्मी पूजा गरौँला, सके त भगवान लक्ष्मी पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। रे सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा। सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा। सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
खोइ त ताली, यस्तै मिठो भक्ति सङ्गीत सुन्न मन छैन अर्को पाली। अझै जस्तो सबैको हातमा हात गरेर ताली, पशुपतिको ताली, आहा कति रमाइलो छ यसपालि। हार्दिक हार्दिक सम्मान छ। यति बेला पनि यहाँहरू सबै सबैलाई मिठो भक्ति सङ्गीत। अब आमा दिदीबहिनीहरू अघि भनिसकेँ मैले, आमा दिदीबहिनीहरू नबसेपछि आफू भगवान हजुर नै हुनुहुन्छ, त्यो मैले बुझेँ। यहाँलाई अझै नाच्न मन लाग्छ। दिदीबहिनीहरूको हरितालिका तिज तपाईँहरूको मर्म नबुझेर हुँदैन। एउटा मिठो भक्ति सङ्गीत यति बेला फेरि हाम्रो राम थापाको आवाजबाट आमा दिदीबहिनी केही भन्दिनँ, आग्रह गर्ने बानी छ मेरो, त्यसैले भन्नु मन लाग्छ। दिन त यहाँले 25,555 नगददान अर्पण गर्नुभएको रहेछ, जति दिनुहुन्छ त्यति नै रसिदमा लेखिन्छ। दिन त यहाँले 25,555 नगददान अर्पण गर्नुभएको रहेछ, जति दिनुहुन्छ त्यति रसिदमा लेखिन्छ। एकचोटि बुढाबुढी सल्लाह गरी बक्सियोस् त 33,333 भयो भने शिलालेखमा हेर्दा पनि कति राम्रो देखिन्छ, शिलालेखमा हेर्दा पनि कति राम्रो देखिन्छ। उता बज्यो ताली, बुढाबुढीको सल्लाह गर्ने पाली हुन्छ। हजुर आग्रह गरे, थोरै भनेर पो मरेछु गुरुदेव, यत्तिकै हुन्छ भन्नुभयो। ल उहाँहरूबाट दान रकम तन्काएर 25,000बाट 33,333 पुर्याउनु भएको छ। सचिवालयका साथीहरूलाई समन्वय गर्न अनुरोध गर्छु। मात्रै एक लायन्स क्लबको तर्फबाट गभर्नर पार्वती खरेल पाण्डेज्यूलाई शुभ सन्देशका निम्ति आग्रह गर्छु। म भने ओझेल पर्छु। जय जय होस्।
धेरै धेरै धन्यवाद। यो पशुपतिनाथको प्राङ्गणमा, पवित्र भूमिमा आदरणीय भागवत शिरोमणि राधिका दासीज्यूको सानिध्यमा आज श्री मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो भागवत कथा वाचन समारोहमा उपस्थित हुन पाउँदा म आफैले आफैलाई पूर्वजन्ममा केही न केही सत्कार्य गरेको रहेछु, तब म यसमा यसरी सहभागी हुन पाइरहेको छु। हामी लायन्स क्लबमा आबद्ध छौँ। लायन्समा भएर पनि हामीले मानव सेवा नै गरिरहेका छौँ। आज श्री मानव सेवा फाउन्डेसन आज मलाई निमन्त्रणा गर्नुहुने श्री हरिकृष्ण दाहालज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँले मलाई यहाँ निमन्त्रणा गर्नुभयो। उहाँ पनि लायन्ससँग जोडिनु भएको छ, संस्थापक अध्यक्ष बन्नुभएको छ। हामीसँग धेरै, मेरो डिस्ट्रिक्टमा मात्रै 271वटा लायन्स क्लबहरू हुनुहुन्छ। म त्यसको नेतृत्व गरिरहेको छु। 5000 भन्दा बढी लायन्स सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूले गर्नुभएको सेवा हामी जहाँ आवश्यकता छ त्यहाँ लायन्स भन्ने स्लोगनका साथ अगाडि बढ्छौँ। उही सब हामी सेवा गर्छौँ भनेर अगाडि बढ्छौँ। मेरो यस वर्षको गभर्नर हुँदाको स्लोगन छ सर्भ, लिड एन्ड राइज। सेवा गरेर आत्मसन्तुष्टि प्राप्त गरौँ। नेतृत्व गर्ने अवसर हामीलाई विभिन्न क्षेत्रमा प्राप्त भएको हुन्छ र ती कम अवसर भएका समुदायका उत्थान गरेर हामीले केही न केही एउटा टेवा पुर्याउँ र देशलाई नै सहयोग गरौँ भनेर युवा र महिलालाई सशक्तिकरण गरौँ, सिपमूलक तालिमहरू दिउँ, लायन्स मितेरी भिलेजको अवधारणा अगाडि बढाएर गाउँ गाउँसम्म सेवा पुर्याउँ भन्ने यस्तै यस्तै श्री मानव सेवा फाउन्डेसनसँग अब लायन्स जोडिएको छ। यहाँहरूले अब आफूलाई सहयोग सहायताका लागि कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन। हामी यस्तै यस्तै सङ्घ संस्थासँग सहकार्य गरेर अगाडि हिँड्छौँ। धर्म र संस्कृतिको सम्वर्धनका लागि जसरी विजय मुक्ति महाराजले जसरी यहाँ अगाडि बढाइरहनु भएको छ, हामी त्यसमा साथ दिनका लागि तयार छौँ। र यसरी आफ्नो धर्म संस्कृति परम्परालाई हामीले आत्मसात गर्दै परोपकाराय पुण्याय पापाय परप्रेरणा भनिएको छ। जसले परोपकार गर्यो उसलाई पुण्य मिल्छ, जसले अरूका लागि कुभलो चितायो उसलाई चाहिँ राम्रो हुँदैन भनेर हाम्रो 18 पुराणहरूको सार पनि त्यही छ। अष्टादश पुराणेषु व्यास संवचनम द्वयम परोपकाराय पुण्याय पापाय परप्रेरणा। त्यहाँ हामीले अरूको उपकार गऱ्यौँ भने हामीलाई फल हुन्छ, अरूलाई हामीले कुभलो गऱ्यौँ भने हामीलाई नै कुभलै हुन्छ। जे दिन्छौँ त्यही प्राप्त हुन्छ। दान गर्नका लागि हामीले कुनै पनि हिचकिचाहट गर्नु हुँदैन। जति दियो त्यति परमात्माले हामीलाई दिनुहुन्छ। त्यसै गरेर हामी लायन्समा पनि यसै गरी अगाडि बढ्छौँ। धेरै समय लिन चाहन्न। आदरणीय भागवत दासी राधिका दासीप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज एउटा डिस्ट्रिक्टको लिडरसिप गरिरहँदा लायन्स अन्तर्राष्ट्रिय 210वटा देशमा फैलिएको छ। 760वटा डिस्ट्रिक्ट छन्। ती 760वटा डिस्ट्रिक्टमध्ये हाम्रो डिस्ट्रिक्ट 325 आइ नेपाल विश्वलाई नै लिड गरिरहेको डिस्ट्रिक्ट छ। म त्यस डिस्ट्रिक्टको लिडर हुन पाउँदा आफूले आफूलाई गर्व गर्छु। हरितालिका तीजको शुभ अवसरमा आज दरखाने दिन छ। धेरै महिला दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। हामी महिलाहरूको शिरमा यो धर्म संस्कृतिलाई सम्वर्धन गर्ने हाम्रो अभिभारा छ। यस कारणले म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आज एकदमै स्वच्छ सात्विक भोजन गरेर भोलिको व्रतका लागि तयार रहनुहोला भन्दै यहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय भागवत।
प्रसङ्गहरू श्रवण गर्नुभएको छ। केही छिन हामी अन्य थप कर्महरू जोड्छौँ, त्यसपछि फेरि कथाका प्रसङ्गहरू अगाडि बढ्नेछन्। हाम्रो यहाँ हरेक गतिविधिहरूलाई क्यामेरामा रहेर सञ्चारकर्मी साथीहरूले देश विदेश पुर्याउनु भएको छ। सबै सबै सञ्चारकर्मीलाई धेरै धेरै धन्यवाद छ। अहिले पनि केही विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। म आसन ग्रहणका निम्ति आमन्त्रण गर्दछु। विशिष्ट व्यक्तित्वहरूलाई विशिष्ट व्यक्तित्वका रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यति बेला हामीसँग लायन्स क्लब यहाँहरू सबैले सुन्नुभएको छ, जसले समाज सेवालाई सबैभन्दा ठुलो मुटु थाम्ने गर्दछ। यति बेला लायन्स पार्वती खरेलज्यूको आगमन भएको छ। पार्वती खरेल पाण्डेज्यूको आगमन छ। डिस्ट्रिक्ट गभर्नर वर्ष 2025-26 को हुनुहुन्छ। त्यसैले भन्न मन लाग्छ, यहाँको कार्यकाल उत्कृष्ट बनोस्, यही छ हामी सबैको चाहना। यहाँको कार्यकाल उत्कृष्ट बनोस्, यही छ हाम्रो चाहना। वर्ष 2025-26 को गभर्नर हुनुहुन्छ। एकचोटि सबैले दिउँ सफलताको शुभकामना, तालीबाटै दिउँ सफलताको शुभकामना। दान पनि पक्कै गर्नुहुनेछ, यो सुन्ने हाम्रो पनि छ चाहना। यहाँलाई धेरै धेरै शुभकामना, हार्दिक हार्दिक धन्यवाद छ, धेरै धेरै धन्यवाद छ यो आगमनका लागि। यसै गरी डिस्ट्रिक्ट फर्स्ट पर्सन हाम्रो साथमा हुनुहुन्छ। यति बेला चोला प्रसाद पाण्डेज्यू, हार्दिक हार्दिक सम्मान छ। कति भाग्यमानी व्यक्तित्व हेर्नुहोस् त, गभर्नर नै पत्नी पाउने वा। धेरै धेरै धन्यवाद छ। सबै यो कार्यकाल सफल बनाउन यहाँले योगदान पनि दिनुहोला। धेरै धेरै धन्यवाद छ। र यसै गरी उहाँको इन्टायर टिम यति बेला हाम्रो साथमा हुनुहुन्छ। म हार्दिकतापूर्वक सम्मान व्यक्त गर्न चाहन्छु। एक्जिक्युटिभ कोअर्डिनेटर हुनुहुन्छ लायन रामकुमार तिमिल्सिनाज्यू, हार्दिक सम्मान छ यहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी एरिया लिडरहरू हुनुहुन्छ lion Purnabahadur Karki, lion Shridhar Acharya, lion Vaibhav Gupta, lion Govind Adhikari, lion Lokendra Dahal र यसै गरी लायन नवराज पाण्डेज्यूको आगमन छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा पासुवा क्षेत्रमा धेरै धेरै सम्मान व्यक्त गर्दछु र म विशिष्ट व्यक्तित्वको रूपमा, विशिष्ट दानदाताका रूपमा आसन ग्रहणका निम्ति यति बेला आमन्त्रण गर्न चाहन्छु। अत्यन्त धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, मनकारी व्यक्तित्व, यति बेला मानव सेवा फाउन्डेसन नेपालको आजीवन सदस्य बन्ने हिम्मतका साथ गुरुदेवलाई यो साहस र यो धैर्यताका निम्ति अत्यन्त ठुलो योगदान दिन आइपुग्नु भएको व्यक्तित्व हुनुहुन्छ। सामाजिक र वरिष्ठ मनकारी व्यक्तित्व कमला भट्टराई, हार्दिक हार्दिक सम्मान छ। यहाँ आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी गणेश भट्टराई एवं भट्टराई परिवारबाट आजीवन सदस्य बन्ने गरी सुरुमै 25,555का साथ हुनुहुन्छ। एकचोटि जोरदार तालले सम्मान पनि गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी साथमा हुनुहुन्छ राधिका फाउन्डेसनका आजीवन सदस्य, अत्यन्त क्रियाशील व्यक्तित्व, मैले सुनेको छु माताजीलाई अत्यन्त ठुलो टेवा र सेवा प्रदान गर्दै आउनुभएका व्यक्तित्व, झापादेखि यति बेला हामीलाई उत्साह थप्न आइपुग्नु भएको छ। हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। जबिन तिमिल्सिनाजी, यहाँलाई धेरै धेरै स्वागत सम्मान छ। आसन ग्रहणका निम्ति अनुरोध गर्छु। धेरै धेरै धन्यवाद छ। अब भने दातालाई सम्मान ग्रहणका निम्ति माताजी समक्ष गइदिनका लागि आग्रह गर्न चाहन्छु। दाता हुनुहुन्छ कमल भट्टराई, कमला भट्टराई र गणेश भट्टराई एवं भट्टराई परिवारबाट 25,555का साथ हुनुहुन्छ। विशेष गरी आज छोरा सुनिल भट्टराईको जन्मदिनको अवसरमा मामा घर आश्रम निर्माणका लागि यो दान रकम अर्पण गरेको छु भन्नुभएको छ र आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। स्वर्गीय बुबा देवदत्त भट्टराई, स्वर्गीय माता टीकामाया भट्टराईको सम्झनामा दान रकम अर्पण गर्नुभएको छ। छोराहरू हुनुहुन्छ अनिल र सुनिल भट्टराई। सुनिल भट्टराईको आज शुभ जन्मोत्सव रहेकोमा हामी उन्नति, प्रगति, दीर्घायु, श्रीवृद्धिको कामना गर्छौँ। बाबुलाई धेरै धेरै जन्मदिनको शुभकामना छ। यसै गरी गाडिया आयन र प्रजा र यसै गरी पनातिनी पनि हुनुहुँदैछ। उहाँहरू फुस्लिङ नगरपालिका 4 ताप्लेजुङबाट हुनुहुन्छ, कोशी प्रदेशबाट आएर दान रकम अर्पण गर्नुभएको छ। हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। र यसै गरी र यति बेला सम्मान ग्रहणका लागि गइदिन अनुरोध गर्न चाहन्छु। यसै गरी दाता हुनुहुन्छ दुर्गी कणेल, छोरा हुनुहुन्छ दिल्लीराज र दिलराज गौतम र रामु कणेल। यसै गरी स्थायी ठेगाना तुलसीपुर नगरपालिका 2 ताङदेखि आएर दान रकम अर्पण गर्नुभएको छ। 6,100 नगददानका साथ हुनुहुन्छ दुर्गी कणेल तथा कणेल परिवारलाई सम्मान ग्रहणका निम्ति स्टेज आइदिन अनुरोध गर्छु। यसै गरी दाता हुनुहुन्छ यति बेला दाता हुनुहुन्छ ज्ञानी नेउपाने लुइटेल, ज्ञानी नेउपाने लुइटेल तथा लुइटेल परिवारबाट 5,500 नगददानका साथ हुनुहुन्छ। काठमाडौँ बौद्ध महाकालबाट आएर दान रकम अर्पण गर्नुभएको छ। सम्मान ग्रहणका लागि आइदिनु होला, माताजीका हातबाट सम्मान ग्रहण गरिदिनु होला। सम्पूर्ण पितृहरूको उद्धारका खातिर यति बेला दान रकम अर्पण गर्नुभएको छ। सबै सबै दातालाई हार्दिक हार्दिक सम्मान छ। हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। निलम तुलसी श्याम हुनुहुन्छ, हामीसँग आजीवन सदस्य हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। अब भने ढिलो नगरिकन आदरणीय सर, आज विशेष गरी जन्मदिन रहेछ, हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ, जन्मदिन रहेछ, यहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना छ निलमजी, हार्दिक हार्दिक सम्मान छ। अब भने ढिलो नगरिकन आदरणीय श्रद्धालु भक्त महानुभावहरू सबै सबै दानदाताहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्छौँ। यहाँहरू कथाका प्रसङ्गहरू श्रवण गर्न लालायित हुनुहुन्छ, हामीलाई थाहा छ, तर छोटो शुभकामना सन्देशका लागि यति बेला जोड्न चाहन्छु। यहाँको साथ, समर्थन, सहयोग अनि सदाबाट अगाडि बढिरहेको यो महान अभियान हामी सबैको साथ समर्थनले मात्रै अगाडि बढ्न सक्छ। यहाँहरू सबैले साथ दिइरहनु भएको छ।
तपाईहरुको साथले मात्रै हामी अगाडि बढ्न सक्छौँ। यति बेला छिमेकी राष्ट्र भारतबाट गुरुजनहरूको, सन्तज्यूहरूको आगमन भएको छ, महाराजजीहरूको आगमन भएको छ। सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। यति बेला हरिकृपा फाउन्डेसन गुजरातबाट पाल्नुभएका परमपूज्य महाराजजी हुनुहुन्छ। गुरु श्री हरिकृष्ण महाराजजीलाई अत्यन्त छोटो शुभ सन्देशका निम्ति यो ध्वनि यन्त्र अर्पण गर्दछु। एकचोटि यहाँहरूले तालीले सम्मान गरिदिनु हुनेछ, यति भर पर्दछु। यो ध्वनि यन्त्र महाराजजीलाई अर्पण गर्दछु। यहाँहरू सबैको जय जय होस्।
ॐ स्वस्ति श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सीतानाथ समारम्भां श्रीरामानन्द मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे श्री गुरु परम्पराम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। मंगल भवनय अमंगल हारी अमंगल हारी द्रव दशरथ बिहारी। जड़ चेतन जगदीव जत सकल राममय जानी। बंदौ सबके पद कमल सदा जोरि जुग पानी। नहीं विद्या नहीं बाहुबल नहीं खर्चने को दान, मोई पतित अपांग की लाज रखो मेरे राम। बोलिए ऋद्धि बुद्धि सहित गणेश भगवान को, श्री सीताराम भगवान को, श्री उमा महेश्वर भगवान को, श्री राधा कृष्ण भगवान को, श्री पशुपतिनाथ भगवान को, श्री मानव सेवा फाउंडेशन को, बोलो संपूर्ण वैदिक सत्य सनातन धर्म को।
जय जय हो, जय हो, जय हो।
जय जय श्री राधे श्याम। भगवत चरणानुरागी प्रिय भक्तजनों, यो विश्व ब्रह्माण्डकै सबैभन्दा अतुलनीय, अविस्मरणीय, अकल्पनीय यह दिव्य भगवान पशुपतिनाथजीको श्री चरणों सामीप्यमा यो भव्य संकट मोचन, सम्पूर्ण जनताका संकटको मोचनको लागि यो यज्ञ भइरहेको छ। र यसमा व्यासमा व्यासासीन भागवत मञ्जरी, नेपाल आमाकी सच्चा सुपुत्री र आज सनातनीयों हृदय रूपी आसनमा जनजनमा विराजमान हुन सफल भएकी आदरणीय श्री राधिका दासीज्यू लगायत हाम्रो यो मानव फाउन्डेसनका संस्थापक महान यज्ञका सम्राट जो सनातन धर्मको प्रति हमेशा आफू वफादारी रहेर सबैलाई वफादारी बनाउने यस्ता यज्ञ सम्राट बाल योगेश्वर मूर्तिजी महाराजजी, जसले धर्म संस्कृति।
संस्कार, राष्ट्र राष्ट्रियताको जगेर्ना गर्नको लागि र साथसाथमा गरिब, वञ्चित, शोषित, पीडित, दलित, जनजाति, आदिवासी सबैको कल्याण र हित होस् भन्ने एउटा कामनाको साथसाथ आएपछि एक दिन संसार छोडेर जानुपर्छ। त्यसैले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान और समाधिद्वारा पनि ईश्वरको
जय हो, हरि बोल। हरि बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। मरेपछि संसारै अँधेरो, देवघाट नारायणी, ज्ञान मात्रै। जय हो, हरि बोल। हरि भजौँ सबले राम हरिलाई, मुक्ति मिल्छ वैकुण्ठ जानलाई। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। राम हरिलाई मुक्ति मिल्छ वैकुण्ठ जानलाई। देवघाट नारायणी, देवघाट नारायणी, पाप ज्ञान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य।
चिन्तन मनन गर्दै हुनुपर्छ भन्ने यस्तो महान व्यक्तित्व बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीले जो आज नेपालमा यो यज्ञका तर्फबाट समाजको हित र कल्याणको जो काम गर्नुभएको छ, यो अकल्पनीय छ, यो एकदम सराहनीय कार्य हो। र उहाँलाई र साथसाथमा उहाँको साथमा भएका सम्पूर्ण टिमलाई मैले हार्दिक नन्दन वन्दन उहाँलाई अभिनन्दन गर्छु। जोरदार ताली बजाएर सम्मान गरौँ। उहाँले त यो गर्नुभयो र हजुरहरू सारा मान्छेहरू आएर यहाँ श्रवण गरिरहनु भएको छ। म गुजरातदेखि आएको, गुजरातको बडोदामा, अहमदाबादमा म विभिन्न प्रकारको विविध कार्यक्षेत्रमा पनि एउटा 10 वर्षसम्म एउटा भारतीय आरएसएस सङ्घको पनि म गुजरात प्रदेशमा मैले धेरै कार्यहरू गरेर गुजरातका विभिन्न सहरहरूमा म घुमिरहन्छु। गुजरातको बडोदा, बासद, बोरसद, आनन्द, अहमदाबाद, राजकोट, जामनगर, जुनागढ, हापा, सत्ता, सुमना, गान्धा, भुज, भचाउ, नलिया, नखतरा, पालनपुर, डिसा, हेमनगर, बायत, धनसुरा, लुनावाडा, बलसार, नवसारी, सुरत, वापी, सबै क्षेत्रमा, कार्यक्षेत्रमा आज वहाँबाट मान्छेहरू मलाई सोध्छन्, गुरुदेव आपको नेपाल में तो जो है आज भव्य कार्यक्रम हो रहा है, भाई कौन कर रहा है, ऐसा क्या हो रहा है, बडा गजब हो रहा है भनेर त्यहाँका बिचरा सम्पूर्ण ठुल्ठुलो मान्छेहरूले पनि एउटा धेरै जस्तो व्यक्तिहरूले मलाई सोधिरहन्छन्। र मैले आज नेपालमा सनातन धर्मको लागि, सनातन धर्मको रक्षाको निमित्त एक नेपाल आमाको सच्चा सुपुत्रले जन्म लिएको छ। त्यसैले इसीलिए नेपाल के अंदर में आज सनातन धर्म की जय घोष हो रही है और आगे भी होती रहेगी भनेर मैले उनीहरूलाई जवाब दिने गरेको छु। तर उहाँले त गर्नुभयो, तर यो कृपा कसको हो त भन्दा यो कृपा परमात्माको। भक्तवाञ्छा कल्पतरु कृपा सिन्धु दीनबन्धु दीनानाथ पतित पावन परमेश्वर परमानन्द कंद चीनमूर्ति रसरास शेखर नन्द नन्दन यशोदानन्दन श्री श्याम सुन्दर श्री राधा रमणजीको अहितुकी कृपा कारण करुणा वरुणाले यह भव्य और सभ्यता कार्यक्रम जो न भूतो न भविष्यति यस्तो खालको जो कार्यक्रम भयो र यस कार्यक्रममा पहिलाको कार्यक्रममा पनि म यहाँ कार्यक्रममा आउन सफल भएको थिएँ र अहिले पनि आएर कमसेकम यस क्षेत्रमा बसेर यहाँ हजुरहरूलाई सबैलाई धन्यवाद ज्ञापन दिने एउटा अवसर प्राप्त भएको छ। र जीवनमा स्वधर्म निधनम श्रेय परधर्म भयावह, आफ्नो धर्ममा रहेर गला कटाउनु ठिक हो, लेकिन अर्काको धर्ममा गएर एउटा दुई चार रुपियाँको लालचमा, दुई चारवटा चाहिँ सामाजिक क्षेत्रमा शिक्षाको रूपमा गराइदिउँला, यो म मकान बनाइदिउँला आदि आदि लालचमा परेर आफ्नो धर्मलाई परित्याग गरेर अन्य धर्ममा जाने मान्छेलाई यह लोकमा पनि मुक्तिको कल्याण हुँदैन र अन्तमा पनि नरकगामी हुन्छ भनेर हाम्रो भगवान योगेश्वरले भन्नुहुन्छ। माता, भगवान हाम्रो अहिले कहाँ हुनुहुन्छ भन्दा भगवान हजुरको सामनेमा बस्नुभएको छ। भगवानले एक दिन नारायणले भगवान श्रीमन नारायणलाई भन्नुभयो, प्रभु इमर्जेन्सी पर्यो भने हामीले हजुरलाई खोज्नुपर्छ, हजुर कहाँ बस्नुहुन्छ त, कहाँ मिल्नुहुन्छ भन्दा कहाँ तपाईँ वैकुण्ठमा हुनुहुन्छ कि योगीको हृदयमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ। नाहं वसामि वैकुण्ठे योगिनां हृदये न च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारदः। त नारदलाई भगवान श्रीमन नारायणले भन्नुहुन्छ, म कहिले काहीँ कैलाशमा पनि मेरो वैकुण्ठ धाममा पनि हुँदैन, म योगीहरूको हृदयमा पनि कहिले काहीँ नहुन सक्छु, लेकिन मद्भक्ता धेरै भक्तहरू मेरो गान गर्ने, मेरो स्तुति गर्ने, मेरो पूजन पाठन गर्ने यस्तो ठाउँमा म अवश्यै हुन्छु भनेर भगवानले भन्नुहुन्छ। त्यसैले भगवान तपाईँको यही समक्षमा हुनुहुन्छ। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। हनुमानजी पनि यहीँ हुनुहुन्छ, भगवान पनि यहीँ हुनुहुन्छ, योगेश्वर भगवान यहीँ हुनुहुन्छ, पशुपतिनाथ यहीँ हुनुहुन्छ। त्यसैले तपाईँहरू सबैको कल्याणको कामना गर्दै तपाईँहरूको यो आज गौरखाने दिन भोलिको तीजको पावन अवसरमा सम्पूर्ण माता र बहिनीहरूलाई हाम्रो मेरो तर्फदेखि र श्री हरिकृपा फाउन्डेसनको तर्फबाट हजुरहरूलाई जीवनमा सुख शान्ति समृद्धि धन धान्य आरोग्य ऐश्वर्यको प्राप्ति होस् भन्दै दुःख दारिद्र्य कष्ट जरा पीडा रोग आदि सबै दूर हुन्, समाजमा मान प्रतिष्ठा जस यश कीर्तिको प्राप्ति होस्, दिन प्रतिदिन प्रगति तथा उन्नतिका मार्गमा तपाईँहरूका कदमहरू अगाडि बढ्दै जाउन्। र साथसाथमा मा भवानी सर्वशक्ति स्वरूपिणी काली महाकाली दुर्गा भवानी शिवा राज राजेश्वरी श्री राधिका रानी हृदय रूपी आसनमा विराजमान भएर जीवनको मार्गदर्शन गरून्। शङ्ख चक्र गदा पथारी वनमाला विभूषित भगवान लक्ष्मी नारायण हजुरलाई जीवनमा यशस्वी तेजस्वी ओजस्वी आयुष्मान कीर्तिमान आरोग्यवान ऐश्वर्यवान धनवान पुत्रवान प्रपुत्रवान आदिको कामना गर्दै हजुरहरूलाई पनि हात महातीजको हार्दिक नन्दन वन्दन अभिनन्दन व्यक्त गर्दछु। जोरदार ताली बजाएर आफैलाई सम्मान गरिदिनु होला। र एक जरुरी सूचना परम पूज्य महाराजको सान्निध्यमा हरिद्वारको पावन धरामा प्रेमनगर आश्रममा यसै मङ्सिर 8 गतेदेखि तदनुसार नोभेम्बर 24 तारिक पर्यन्त 24 तारिकबाट हरिद्वारको पावन धरामा श्री हरिकृपा फाउन्डेसनद्वारा आयोजित अष्टोत्तर शतकोटि महायज्ञको आयोजन हुँदैछ। परम पूज्य महाराजजीलाई यस कार्यक्रममा म हार्दिक नन्दन वन्दन अभिनन्दनको साथ स्वागतको साथ उहाँलाई म निवेदन गर्दै र उहाँलाई स्वागत गर्दछौँ। र साथसाथै यो कार्यक्रममा उहाँले एक दिन कार्यक्रम मन्तव्य आफ्नो प्रवचनको साथसाथ उहाँलाई मैले निमन्त्रणा गर्नेछु। र साथसाथमै हाम्रो परम पूजनीय आदरणीय देवी भागवत मञ्जरी राधिका दासीज्यूलाई पनि मैले यो निवेदन यसै मञ्चबाट चढाएको छु र बाँकी कुरा विस्तृतमा गर्नेछु। र साथमै दार्शनिक प्रवचनकर्ता, आयुर्वेदका ज्ञाता, राष्ट्रिय धार्मिक अभियन्ता ज्योति गुरु शेखरज्यूलाई हरिद्वारको पावन कथा महायज्ञमा सञ्चालक र उद्घोषकको रूपमा पनि आइदिनु हुन भनेर उहाँलाई पनि मैले हार्दिक हार्दिक निमन्त्रणा र आह्वान गर्दछौँ। जोरदार ताली बजाएर उहाँहरूलाई जोरदार ताली बजाउँ। र हजुरहरू सबैलाई जति पनि हुनुहुन्छ यहाँ, हजुरहरूलाई पनि हृदयदेखि बहुत बहुत निमन्त्रणा गर्दछु र धेरै धेरै निमन्त्रणा श्री हरिकृपा फाउन्डेसनको तर्फदेखि हरिद्वारको पावन धारामा हुने यस महायज्ञमा सफलताको लागि कामना गर्दै हजुरहरूले अवश्य आइदिनुहोला र सबैलाई सबैलाई निमन्त्रणा पनि गर्दछु। सहस्र यस निमन्त्रणालाई स्वीकार गर्नुहोला भन्दै र यो पशुपतिनाथजीको पावन धरामा यो महायज्ञ हुँदैछ। समयको बहुतै पाबन्दी छ। हाम्रो पूज्य देवीजीको मुखारविन्दबाट हजुरले अमृतमय कथा श्रवण गरिराख्नु भएको छ र एक भगवान शङ्करजीको स्तुति गरेर म आफ्नो वाणीलाई यही विराम गर्नेछु। गर्व शैव मङ्गला कला कदम्ब मञ्जरी रस।
पाँचवटा कुरा हाम्रो निर्णयसँग मिल्नुपर्छ अरे, पाँचवटा कुरा हाम्रो निर्णयको भावमा हुनुपर्छ अरे। हजुर जीवनमा कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने यी पाँचवटा भाव त्यसमा छन् कि छैनन् विचार गर्न आवश्यक छ अरे। के के हो त? पहिलो धर्म। हजुरले गर्ने निर्णय धर्मपरायण छ कि छैन, धर्मको निर्णयमा छ कि छैन त्यो विचार गर्नु। दोस्रो न्याय। हजुरले गरेको निर्णय न्यायसम्मत छ कि छैन त्यो पनि विचार गर्नु। तेस्रो करुणा, दया। त्यहाँ एउटालाई थिचेर अर्कोलाई माथि गरेको छ कि, करुणा भाव छ कि छैन त्यो पनि विचार गर्नु। चौथो निष्कपटता, सबलाई एकदम प्रेम भावको रूपमा, कहीँ कपट नराखिकन। र पाँचौं समत्वता, समभाव। यी पाँचवटा कुरा हजुरको निर्णयमा समश्रित हुनुपर्छ अरे। र यसको गुण कसैसँग छ भने द्रौपदी मातासँग छ। हिजोको प्रसङ्गमा बडो सुन्दर थियो, आफ्नै आँखा अगाडि हत्यारा देख्दा पनि मार्नु हुँदैन भन्न सक्ने क्षमता कोही नारीमा छ भने आफ्नै पुत्रलाई एउटा होइन पाँच पुत्र मार्न सक्ने, मार्ने हत्यारा अगाडि देख्दा पनि के भन्नुहुन्छ, मार्नु हुँदैन भन्नुहुन्छ। ल हेर्नु, द्रौपदी माताको स्वभाव कस्तो छ, यस्तो गुण भएकी। यहाँ आज त्यस्तै खुब सुन्दर प्रसङ्ग छ जो प्रश्न गर्नुभयो कि क्षीर सागरको मन्थन किन भयो? तब सुखदेव स्वामी भन्नुहुन्छ, एकपटक दुर्वासा ऋषिको श्राप मिल्यो इन्द्रजीलाई, तिम्रो श्री क्षय भएर जाओस्। श्री भनेको लक्ष्मी। अब लक्ष्मी नै नभएको राज्य कस्तो हुन्छ हजुर? घरमा धन भएन भने के हुन्छ? धन नभएको घर के हुन्छ होला? न खाने अन्न हुन्छ, न लाउने वस्त्र हुन्छ। तब श्री बिनाको राज्य कस्तो हुन्छ? अब गएर भगवानसँग प्रार्थना गर्नुभयो, फिर्ता ल्याउनु पर्यो। त्यही बेला बलि, दैत्यका राजा बलिले पनि बार बार हमला गर्न थाले। अप्सराहरू हरण गरेर लगेको समुद्रमा पुगे, पञ्चजन्य शङ्ख लान लागे, पारिजात पुष्प लान लागे, सब खोसेर लाँदा त सब गएर समुद्रमा गएर बस्थे। त त्यही समयमा भगवानले भन्नुभयो, त्यसो भए क्षीर सागरको मन्थन गर, क्षीर सागर मन्थन गर, सब ठिक हुन्छ भन्नुभयो। तब क्षीर सागर मन्थन गर्न पहिले मदानी चाहियो। मदानी त बुझ्नुहुन्छ नि हजुर, बुझ्नुहुन्छ? राधे राधे भन्नु। अब आजकलका बच्चालाई चाहिँ मदानी थाहा नहुन सक्छ। अहिलेका बच्चाहरूलाई मदानी भने के हो? अब पहिला पहिला पो ठेकीमा मदानी हालेर मदानीमा नेती लगाएर घाग्रा घुग्रा पारेर दहीबाट मन्थन गर्ने, दही मन्थन गर्ने चलन थियो।
अहिलेका बच्चाहरूलाई त मिक्सर भनिदिन्छन् अहिले है। यहाँ अब मन्थन गर्नलाई मदानी चाहियो। मदानी के बनाउने? मद्राचल पर्वतलाई भगवानले उठाउनुभयो, समुद्रमा खसालिदिनु भयो। त्यो मद्राचल पर्वत डुब्न लागेपछि भगवानले कच्छपको रूप धारण गरेर पीठमा धारण गर्नुहुन्छ। बोल्नुहोस् कच्छप भगवानको। त कछुवाको रूप धारण गर्नुभयो। अब वासुकी नागलाई नेति बनाइदिनु भयो। अब नेति बनाएर अब मन्थन गर्न सुरु गर्नलाई दैतीहरू पनि आए, देवता पनि आए। दैत्य देवता भएर मन्थन गर्न लागे। त मन्थन गर्दा गर्दै सबले सोचेको थिए अमृत आउला भनेको त कालकुट विष निस्क्यो। सबले भोले बाबालाई प्रार्थना गरे, भोले बाबाले विष पान गरिदिनु भयो र गलामा लगेर स्थापित गर्नुभयो। भोलेनाथको गला निलो भयो, त्यस्तो डरलाग्दो विष। त्यहीँबाट भोलेनाथको नाम नीलकण्ठ महादेव भनेर रह्यो। बोल्नुहोस् नीलकण्ठ महादेवको। देव देव महादेव भूतात्मन् भूत भावना त्राहि नः शरणापन्ना त्रैलोक्य दहनादिशा। यस्तो डरलाग्दो विष थियो रे कि परैबाट जलाउने आगोले जस्तो पोल्ने यस्तो डरलाग्दो विष भोलेनाथले पान गरिदिनुहुन्छ। अगाडि फेरि समुद्र मन्थन भयो, जहाँ कामधेनु गाई प्रकट भइन्, जसलाई ऋषिहरूले लिनुहुन्छ। उच्चैश्रवा घोडा बलि महाराजले लिनुभयो, ऐरावत हात्ती इन्द्रले लिनुभयो, कौस्तुभमणि भगवान नारायणले ग्रहण गर्नुभयो, कल्पवृक्ष स्वर्ग पठाइदिनु भयो, अप्सरा स्वर्ग पठाइदिनु भयो, दरिद्रा देवी उदालक ऋषिले लिएर पिपलको वृक्षमा राख्नुहुन्छ र लक्ष्मी माता वरमाला लिएर प्रकट हुनुभयो, जसले नारायणलाई वरमाला अर्पित गरिदिनुहुन्छ। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको।
जय।
फेरि समुद्र मन्थन हुँदैछ, वारुणी देवी प्रकट भइन्, दैत्यहरूले लिए, चन्द्रमा प्रकट हुनुभयो, आकाशतर्फ पठाइदिनु भयो, अनेकौं रत्नहरू प्रकट भए र 14औं रत्नमा धन्वन्तरी भगवान अमृतको घडा लिएर प्रकट हुनुहुन्छ। जब अमृत देखे तब दैत्यहरूले अमृत लिएर त्यहाँबाट भाग्छन्, निस्किन्छन्। यता अमृत लगेपछि देवताहरू अब के गर्ने? भगवानलाई पुकार्छन्। भगवानले मोहिनी रूप धारण गर्नुहुन्छ र मोहिनी स्वरूपमा आएर त्यो अमृतलाई देवताहरूलाई पान गराउनुहुन्छ। दैत्यहरूले आफूमाथि छल भएको थाहा पाएर युद्ध गर्छन् र देवताको जित हुन्छ। यता बलि महाराजलाई गुरु शुक्राचार्यले ल्याएर फेरि जीवित गराएर यज्ञ सङ्कल्प गर्नुहुन्छ। श्री हरि भगवानको। त्यसरी भगवानले नि अनेकौं अनेक लीला गर्नुहुन्छ। यी लीलाहरूमा हामी मनुष्यलाई यो धरामा हामी आउन पाएका छौँ, भगवानका धेरै लीलाहरू सुन्न पाएका छौँ। तर यो धरतीमा आएपछि यत्रो विशाल महायज्ञ छ, सङ्कट मोचन विराट ज्ञान महायज्ञ चलिरहेको छ। लगभग 40 दिन हुन लाग्यो। हामी यहाँ निरन्तर सुन्दैछौँ, निरन्तर आएका छौँ। तर जीवनमा कथा सुन्नुहुन्छ, भक्ति पनि गर्नुहुन्छ, साथसाथमा सकेको दान धर्म पनि गर्नुहोस् र जीवनमा यस्तो कर्म गर्नुहोस् कि जाने बेलामा पनि सन्तुष्टि मिलोस् रे। सबभन्दा ठुलो धन हो नि सन्तुष्टि त। त्यही भएर त्यो सन्तुष्टि प्राप्त होस् रे। भक्तवत्सल भगवानको।